एकपछि अर्को समस्या देखिन थालेपछि यसै पनि नेपाली कामदारको मुख्य गन्तव्य मुलुक मलेसियाप्रति नेपाली कामदारको आकर्षण घट्दै गइरहेका बेला यही मलेसिया रोजगारीका नाममा विदेशी कामदारलाई थप आर्थिक भार पार्ने अनेक प्रपञ्च रचिन थालेका छन्। यसै पनि सुरक्षाका हिसाबले अन्य मुलुकभन्दा बढी असुरक्षित मानिन्छ मलेसिया। अझ त्यसमाथि कहिले भिएलएनको नाममा, कहिले फोसाको नाममा, कहिले बायोमेट्रिकका नाममा त कहिले सेक्युरिटी गार्ड ट्रेनिङ जस्ता अनेक बहानामा कामदारसँग थप शुल्क उठाइरहेका बेला फेरि कामदार ठग्ने अर्को प्रपञ्च ल्याइँदैछ माइग्रेम्सका नाममा। तर पूर्ण रूपमा लागू नभइसकेको यो प्रणाली भने अधिकांश वैदेशिक रोजगार व्यवसायी, तिनको छाता संस्था नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ, मलेसिया केन्द्रित व्यवसायी तथा विभिन्न वैदेशिक रोजगारसँग सरोकार राख्ने सङ्घ संस्थाले विरोध जनाएका छन्। मेडिकल गर्नु अगावै प्रोसेसिङको नाममा प्रति कामदार $30 अर्थात् 3000 थप अतिरिक्त भार पार्न ल्याइन लागि यो प्रणालीलाई सङ्घले कामदार ठग्ने प्रपञ्च भन्दै यसको विरोध जनाइसकेको छ। सङ्घका अध्यक्ष विमल ढकाल।
यो घोर आपत्तिजनक छ र यसको कुनै औचित्य पनि छैन र यो सरासर नेपाली कामदारहरूलाई ठग्ने प्रपञ्च गरिएको हो र जसले यो लागू गर्न खोजेका छन् यो लागू गर्न सक्दैनन्, यसका हामी विरुद्धमा छौँ। र यो कामदार विदेश जाने हाम्रो नेपाली युवाहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ चर्को शुल्क तिर्न बाध्य पार्ने किसिमले ल्याएको।
नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमले तत्काल निकास निकाल्न सरकार समक्ष आग्रह गरेको छ। फोरमका अध्यक्ष प्रज्ञा नेउपाने।
मलेसियाको रोजगारलाई गर्नलाई त पहिलो कुरा के हो भने नेपाल सरकार तुरन्त मलेसिया जान सक्छ यार। मलेसिया जान त धेरै ठुलो कुरो पनि होइन नि त, होइन? मलेसियाको मन्त्रीलाई भेट्न सक्छ, यो तिम्रो देशले लागू गरेको छ, यो आधिकारिक हो कि होइन? फेरि अहिले भर्खरै बायोमेट्रिकको अहिले चाहिँ अनलाइन बन्द भएको छ, फेरि $30 अर्को एउटा कम्पनीले फेरि आएर यहाँ गराइरहेको छ, के हो तिम्रो आधिकारिक होइन भने यो दिन प्रतिदिन हाम्रो कामदारलाई यो प्रतिदिन चाहिँ पैसा बढी लाग्ने भइरहेको छ। मेडिकल भनेर 4500 लिएको छ, फेरि $30 भनेको छ, होइन? यिनी कारणले गर्दा हामी तिम्रो देशमा कामदार पठाउन सक्दैनौँ, होइन भने यिनी के के हो त हामीलाई जानकारी गराउ भन्न बित्तिकै त एउटा आधिकारिक जानकारी त्यहाँको सरकारले गराउँछ नि त। उताको सरकार पनि अनभिज्ञ छ, यताको सरकार पनि अनभिज्ञ छ, अनि बिचका तिनी दलालहरू होइन गिरोहहरूले जे चलाए त्यही मोनोपोली गरेपछि अनि सरकार मुखदर्शक भएर बस्न मिल्छ? त्यसै नेपाल सरकारले नै यो कुरालाई अगाडि बढाउनु पर्यो कि आफैले लिएर जानु पर्यो यस्ता कुराहरूलाई।
सङ्घका अध्यक्ष ढकाल औचित्यविहीन हिसाबले यो प्रणाली लागू गर्न खोजिएको भन्छन्।
औचित्यविहीन हिसाबले कहिले भिएलएनको नाममा 3200 3200 उठाइराखिया छ, बायोमेट्रिकको नाममा मेडिकलको शुल्क बढाएर तपाईँको 2600बाट 4500 पुर्याइएको छ र अहिले यो अनावश्यक रूपमा फेरि तपाईँको यो माइग्राम्स भन्नेको नाममा तपाईँको $330 एक्स्ट्रा लिने भनेर प्रपञ्च गरिएको छ। र यसको लागि मैले सरकारको पनि ध्यान आकर्षण गराएँ। सरकारले फ्री भिसा र फ्री टिकट सस्तो र सुलभ तरिकाले कामदार पठाउने भनेर एकातिर नाटक मञ्चन गरिरहेछ भने अर्कोतिर हरेक कुरामा चाहिँ तपाईँको शुल्क बढाउने काममा स्वीकृति दिएर नेपाली युवाहरूलाई चाहिँ चर्को र चर्को शुल्क तिर्न बाध्य पारिरहेछ। र मैले तपाईँको यो मिडिया मार्फत चाहिँ सरकारलाई पनि के भन्न चाहन्छु भने यस्ता यो अवैधानिक अनैतिक खालका यस्ता जुन कार्यक्रमहरू आएका छन् यिनीहरूलाई तुरन्त बन्द गरी नेपाली युवाहरूलाई सस्तो र सुलभ तरिकाले विदेश जाने वातावरण सिर्जना गर्नुपर्छ।
पछिल्लो समय यसै पनि थोरै मात्र नेपाली मलेसिया रोजगारी रोजिरहेका छन्। त्यसैले पनि मलेसिया केन्द्रित अधिकांश व्यवसायीले विभिन्न बहानामा ल्याइने यस्ता प्रणालीको विरोध समेत जनाइसकेका छन्। मलेसिया केन्द्रित वैदेशिक रोजगार व्यवसायी तथा सङ्घका प्रथम उपाध्यक्ष कुमुद खनाल त उनकै भाषामा सीमित दलालको आडमा गरिबको रगत चुस्ने प्रपञ्च भन्छन् यसलाई।
सीमित दुई चारवटा वैदेशिक रोजगार गर्ने नेपाली व्यवसायी र उताका दलालहरू मिलेर एउटा गरिबको रगत चुस्ने विभिन्न प्रपञ्च गरेर कहिले बायोमेट्रिकको नाममा, कहिले के को नाममा, कहिले के को नाममा ल्याइरहेछन्। यसको समग्र रूपमा हामी वैदेशिक रोजगार व्यवसाय सङ्घले विरोध पनि गरेको छ। नेपाली दाजुभाइ दिदीबहिनीले जुन समस्या पाउनु भएको छ त्यो नेपाल सरकारले स्पष्ट रूपमा मलेसिया सरकारसँग राख्न नसक्नु र मलेसिया सरकारले पनि उहाँको रोजगारदाताले नेपाली कामदारबाट पाएको जुन कष्ट छ, जुन अब यदाकदा हामीले सुन्न आउँछौँ त्यो कुरो पनि उनीहरूले राख्न नसक्नु, यो जुन दूरी छ त्यही कारणले गर्दा नि र ओपन इकोनोमिक्स पोलिसी फलो गर्ने भएको कारणले बिचौलियाले बेसी खेलेको पाइन्छ।
यदि अहिले लागू हुन आँटेको यो प्रणाली अर्थात् माइग्रेम्स कार्यान्वयनमा आए मलेसिया जाने कामदारको थाप्लोमा थप 3000को भार थप्ने निश्चित छ, जसको विरोधमा अहिले व्यवसायी सङ्घ उत्रिएको पनि छ। अब यो बन्द भएन भने के गर्ने?
होइन, बन्द भएन हामी आन्दोलन गर्छौँ, सरकारले बन्द गराउनु पर्यो। कूटनैतिक रूपमा मलेसियामा बसेका नेपाली राजदूतले उहाँको पनि मैले ध्यान आकर्षण गराइसकेको छु। उहाँले पनि यसको पहल गरेर यसलाई चाहिँ सत्य र तथ्य बुझेर यसलाई बन्द गराउनु उहाँले पनि कूटनीतिक पहल गर्नु पर्यो। यहाँ सरकारले पनि मलेसियन सरकारसँग कुरा गरेर अथवा कोसँग कुरा गर्नु यसलाई बन्द गर्नु पर्यो। यो यस्तो अहिले जुन शुल्क उठाउने कुरा गरिरहेको छ र जो जसले यो उठाउन खोजिरहेका छन् उनीहरूलाई कारवाही गर्नु पर्यो।
हुन त विभिन्न बहानामा कामदारमाथि आर्थिक भार थोपर्ने प्रपञ्च ल्याइन लाग्दा होस् या लागू गर्ने सङ्घारमा व्यवसायी सङ्घ बडो खरो रूपमा उत्रिने गरेको पाइन्छ।
तर बिस्तारै त्यो खरोपना कुनै सहमतिमा सेलाउँछ र हिसाब किताब गरेर टुङ्गिन्छ, जसको पुष्ट्याइ सङ्घको विगतको कार्य समितिले पनि गरिसकेको छ। नयाँ प्रणाली आउँदाखेरि विरोध गर्ने यस्तै भन्छन्, तर लास्टमा यहाँ त कुरा मिले पछाडि सबै चुपचाप हुन्छन् भन्छ नि, तपाईँको हकमा
होइन, त्यस्तो छैन। त्यसरी मेरो हकमा मैले तपाईँको मिडिया मार्फत भन्न चाहेँ, म अनवरत रूपमा यसका विरुद्धमा छु। कहीँ कहीँ कसैले कस्तै पनि किसिमका लोभ लालचमा फसेर मैले आम व्यवसायीहरू र आम नेपाली नागरिकहरूका प्रति धोकाधडी गद्दारी मैले गर्दिनँ। तपाईँकोमा मैले प्रण गर्छु, मैले प्रण पनि गरेको छु र यसको लागि म अन्तिमसम्म लड्नेछु।
पहिलो कुरो सङ्घको दायित्व, सङ्घले एकदमै झकझगाउनु पर्यो। सङ्घको नेतृत्व खै कता कता अल्झिया जस्तो लागिरहेको छ मलाई, के के काममा अल्झिया जस्तो, के किन गर्न लागे जस्तो, गर्न पनि केही नसक्ने होइन। अझ एक एक वर्ष हुन लागिसक्यो, सङ्घको नेतृत्वबाट के पार लाग्ला जस्तो मलाई लागेको छैन।
हाल लागू गर्न आँटिएको प्रणाली मलेसिया सरकारले लागू गरेको भन्दै बजार पिटाइँदैछ, तर परराष्ट्र मन्त्रालय र श्रम मन्त्रालयलाई यो प्रणाली मलेसियाले लागू गर्न आँटिएको भन्ने कुनै जानकारी आइ नसकेको यी दुवै मन्त्रालय स्रोतले रोजगारीका आवाजलाई बतायो। संघका प्रथम उपाध्यक्ष कुमुद खनाल पनि यो प्रणाली मलेसियाले नभई बिचौलियाले लागू गर्न खेल खेलिरहेको भन्छन्।
यो कुनै मलेसियन सरकारले लाग्न खोजेको होइन। मलेसिया सरकारले लागू गर्यो भनेर यताको सोसाइटीमा मिसअन्डरस्ट्यान्ड हुनु र उताको सोसाइटीमा नेपाल सरकारले मन्जुर गर्छ भने मैले के गर्ने भन्ने उताको सरकारलाई मिसअन्डरस्ट्यान्डलाई टेकेर बिचौलीहरूले ए यो त मतलबै हुँदैन रहेछ भनेर भिएलएन पछि यस्तो खेलो खेल्दै गइरहेछन्। यो चाहिँ नि तुरुन्त the stop the end लाउनुपर्छ।
मलेसिया जाने कामदारलाई थप आर्थिक भार पार्न भिसा प्रोसेसिङका नाममा भिएलएनले 700को रसिद दिएर 3900 उठाइरहेको छ। बायोमेट्रिक स्वास्थ्य परीक्षणका नाममा 2600बाट शुल्क बढाएर 4500 पुर्याइयो। अझ अहिले थप $30 अर्थात् 3000 रुपियाँ कामदारसँग असुल्ने खेल हुँदैछ। भिसा प्रोसेसिङका नाममा 3200 लिइन्छ, तर प्रोसेसिङको काम झन ढिलो हुन्छ। गुणस्तरीय स्वास्थ्य परीक्षण गर्न बायोमेट्रिक लागू गरिएको भनिन्छ, तर स्वास्थ्यकै कारण कामदार फर्किने क्रम झन बढ्छ। 6 महिनाका लागि श्रम तथा रोजगार मन्त्रालयले परीक्षणका रूपमा स्वीकृति दिएको बायोमेट्रिकका सम्बन्धमा आज 9 महिना बितिसक्यो, तर न मन्त्रालयले केही बोलेको छ न पहिला विरोध गरेर तर परीक्षणका रूपमा भने स्वीकृति दिन सिफारिस गर्ने संसदको श्रम तथा अन्तर्राष्ट्रिय समितिले केही निर्देशन नै दिन सकेको छ। त्यसैले पनि बायोमेट्रिक प्रणालीको खारेजी चौतर्फी उठिरहेको छ भने कामदारलाई आर्थिक भार थोपर्ने यस्तै निर्णय एकपछि अर्को लादिँदै गए बरु मलेसिया पठाउनै बन्द गर्ने आवाज पनि चर्किँदै गएका छन्।
6 महिनाका लागि परीक्षणका लागि भनेर दिएको हो र 6 महिना यसको सकिसकेको छ र बायोमेट्रिक समग्र रूपमा असफल भइसक्यो। बायोमेट्रिकको औचित्य छैन, त्यसैले बायोमेट्रिकलाई सरकारले छिटोभन्दा छिटो खारेज गरिदिनुपर्छ।
एउटा वैदेशिक रोजाना जानलाई 9000मा मेडिकल शुल्क तिरेर को नेपाली जान्छ? म त के भन्छु भने मेडिकललाई मात्रै 9000 पर्छ भने कोही पनि मलेसिया नजानुहोस् भन्छु म। हालाकि मलेसिया मात्रै व्यवसाय गर्छु, मैले विरोध गरिरहेको छु। यसमा मलाई उताबाट कतिको थ्रेट छ यहाँलाई पक्कै पनि थाहा होला। थ्रेट हुँदा हुँदै पनि मैले नै प्रोभोक गरेको छु, यो नजाउँ, यसरी नतिरौँ, यो हटाउनुपर्छ, यो जानकारी छैन उता गभर्मेन्टलाई छैन, नेपाल गभर्मेन्टले यसमा बोल्ड डिसिजन लिनुपर्छ भनिरहेको छु। यो भन्दामा कसरी यहाँले चाहिँ नि हामीले व्यवसायले सेभ गर्यो भन्नुहुन्छ?
मलेसियाले फरेन वर्करलाई अहिले जुलाईको कति तारिक, 15 तारिक जुलाईसम्ममा रोकेको स्थिति छ। अनि नेपाल सरकारलाई किन आपत्ति? नेपाल सरकारले रोकिदियो भयो नि त। मलेसिया हाम्रो काम त यस्ता यस्ता चाहिने फरक फरक किसिमका यो सफ्टवेयरहरू ल्याएर नेपाली कामदारलाई तिमीले चाहिने भार बोकाउने तरिकाको चाहिने नयाँ नयाँ यो चाहिने सफ्टवेयरको नाममा पैसा असुल्ने काम जसरी गिरोहहरू लागिरहेको छ भने हामी नेपाली कामदार तिमीहरूको देशमा पठाउनु भनेर भन्न सक्नु पर्थ्यो, न नेपाल सरकारले भन्न सक्छ। त्यस्तै त्यस्तै गिरोहको पछि लागेर मन्त्रालय त्यसपछि सङ्घ पछि पछि लाग्छन् भनेपछि त अब व्यवसाय त के गर्छन्? व्यवसायको आधिकारिक गर्ने कि होइन, विरोध गर्ने हो, अनि हामी हेरेर मुख दर्शक भएर बस्ने हो।
यिनै विविध समस्या देखिन थालेकाले पनि मलेसियाका लागि नेपाली राजदूत निरञ्जन मानसिंह बस्नेत त 6 महिनाका लागि मलेसिया बन्द गरिदिए हुन्छ भन्छन्।
हामीले के सल्लाह गरेर दिइरहेका छौँ नेपाल सरकारलाई भने अहिले 6 महिनाको लागि रोक्ने सिफारिस गरिरहेका छौँ। 3 महिनादेखि 6 महिनाको लागि रोक्ने, त्यो बिचमा सबै सरोकारवालाहरू बसेर काठमाडौँमा सम्मेलन गर्ने, सम्मेलन गरिसकेपछि सम्मेलनबाट के सुधारका कार्यक्रमहरू आउँछ त्यसपछि फेरि सुधारको कार्यक्रमहरू लागू गरेर अनि कसरी नठगिने, नेपाली कामदारहरू नठगिने, नेपाली कामदारहरूले बढी दुःख नपाउने, जेलमा गएर बढी बस्नु नपर्ने, कसरी कम्पनी मलेसियन कम्पनीहरूले पनि उनीहरूलाई दुःख नदिने, शोषण नगर्ने, कुन प्रकारको प्रणाली हुन्छ त्यो प्रणालीलाई विकास गरेर अनि फेरि चाहिँ कामदार सुरु गर्ने।
नेपाल र मलेसिया बीच दौत्य सम्बन्ध कायम भएको 6 दशक बढी भइसक्यो। लामो समयसम्म नेपाली सरकारी उच्च अधिकारीले मलेसिया भ्रमण गरेर नेपाली कामदारको हक हित तथा सुरक्षाका बारेमा आवाज नउठाउनु पनि दुवै देशका केही बिचौलियाले खेल खेल्ने ठाउँ पाउनु कूटनीतिज्ञको बुझाइ छ।
एकातिर सरकार न्यून लागतमा नेपाली कामदार विदेश पठाउने नीति बनाउँछ, अर्कोतिर तिनै विदेशिने कामदारसँग अनेक बहानामा पैसा उठाउन प्रपञ्च रचिँदा कानमा तेल हालेर बस्छ नेपाल सरकार। मलेसिया रोजगारीका विषयमा देखिएका पछिल्ला घटनाक्रमका बारेमा श्रम तथा रोजगार मन्त्रालयका उच्च अधिकारीले रोजगारीका आवाजसँग मुख खोल्न मानेनन्। सस्तो अझ निशुल्क रूपमा नेपालीले विदेश जान पाउनुपर्ने ठाउँमा मलेसिया जाने कामदारलाई भने अनेक बहानामा आर्थिक बोझ थपिँदैछ, त्यो पनि केही देशी विदेशी दलालको आडमा। नेपालीका लागि 110 मुलुकमा रोजगारी गर्न जान नेपाल सरकारले खुल्ला गरेको छ। एक त मलेसियामा कार्यरत अधिकांश नेपालीले आफूलाई सुरक्षित महसुस गर्दैनन्, त्यसमाथि मलेसिया रोजगारीकै बहानामा अनेक प्रपञ्च रच्ने विभिन्न प्रणाली लागू गर्दै गरिब नेपालीको थाप्लोमा ऋणमाथि ऋणको भार बोकाइँदैछ। त्यसैले मलेसिया रोजगारीलाई व्यवस्थित गर्न नेपाल सरकारले समयमै केही कठोर कदम चाल्नुपर्छ। कार्यक्रम रोजगारीका आवाजका लागि दिनेश लुइटेल, काठमाडौँ।